गत केही वर्षहरूमा चिनिया नौसेनाले आफ्नो बढ्दो सामरिक शक्तिबाट विश्वलाई चकित पारेको छ। बेजिङले द्रुत गतिमा नयाँ र उन्नत युद्धपोत र विमानवाहकहरू निर्माण गरिरहेको छ। तर यस समग्र नौसैनिक आधुनिकीकरणको बीचमा चीनको पनडुब्बी बेडाले सबैभन्दा बढी ध्यान आकर्षित गरिरहेको छ। यसले आफ्नो पनडुब्बीहरूको संख्या र क्षमता दुवैमा ठूलो लगानी गरेको छ। अब चिनिया पनडुब्बीहरू केवल तटीय क्षेत्रको रक्षामा मात्र सीमित छैनन्, तिनीहरू गहिरो समुद्रमा आफ्नो उपस्थिति दर्ता गराउँदैछन्। चीनको महत्वाकांक्षा प्रशान्त र हिन्द महासागरमा आफ्नो प्रभुत्व जमाउनु रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको आणविक पनडुब्बी शक्तिबाट किन अमेरिका र विश्व अचम्मित छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो पनडुब्बी बेडा चीनको बढ्दो विश्वव्यापी सामरिक शक्तिको एक महत्त्वपूर्ण स्तम्भ हो। यसको विकासले विश्व शक्ति सन्तुलनमा गहिरो असर पारिरहेको छ, विशेष गरी एसिया र प्रशान्त क्षेत्रमा। पनडुब्बीहरू समुद्रको अदृश्य योद्धा हुन्, जसलाई खोज्न निकै कठिन हुन्छ। यिनै गुणहरूका कारण पनडुब्बीहरू कुनै पनि नौसेनाका लागि आक्रमण र प्रतिरोध दुवै क्षमताको मेरुदण्ड मानिन्छन्। चीनको यो पनडुब्बी कार्यक्रम पश्चिमा राष्ट्रहरूको, विशेष गरी संयुक्त राज्य अमेरिकाको लागि ठूलो चिन्ताको विषय बनेको छ। चीनको आणविक पनडुब्बी शक्ति। तथ्याङ्कहरूका अनुसार चीनसँग विश्वको सबैभन्दा ठूलो परम्परागत पनडुब्बी छ, जसमा डिजेल विद्युतीय शक्तिबाट चल्ने पनडुब्बी र आणविक शक्तिबाट चल्ने पनडुब्बी दुवै समावेश छन्। पछिल्लो जानकारी अनुसार चीनसँग 60 भन्दा बढी पनडुब्बीहरू छन् र यो संख्या निरन्तर बढ्दैछ। चीनको पनडुब्बी बेडाको संरचनाले उसको बहुआयामिक नौसैनिक रणनीतिलाई स्पष्ट रूपमा प्रतिबिम्बित गर्दछ। यो बेडा तीन प्रमुख प्रकारका पनडुब्बीहरूको मिश्रण हो, जसले तटीय रक्षादेखि लिएर गहिरो समुद्रमा आणविक प्रहार गर्ने क्षमतासम्मका विभिन्न सामरिक आवश्यकताहरू पूरा गर्दछन्। परम्परागत डिजेल विद्युतीय पनडुब्बीहरू। पहिलो प्रकारमा रहेको परम्परागत डिजेल विद्युतीय पनडुब्बीहरू, जो मुख्यतया तटीय क्षेत्रको सुरक्षा र जल क्षेत्र नियन्त्रणका लागि प्रयोग गरिन्छन्। यद्यपि यी पनडुब्बीहरू एयर इन्डिपेन्डेन्ट प्रोपल्सन जस्ता उन्नत प्रविधिले सुसज्जित छन्, जसका कारण तिनीहरू सतहमा नआई लामो समयसम्म पानीमुनि रहन सक्छन्, जसले गर्दा शत्रुलाई तिनीहरूलाई खोज्न निकै गाह्रो हुन्छ। एयर इन्डिपेन्डेन्ट प्रोपल्सन प्रणालीले यी पनडुब्बीहरूलाई सतहमा नआई लामो समयसम्म पानीमुनि रहन सक्ने क्षमता दिन्छ। यो परम्परागत डिजेल विद्युतीय पनडुब्बीहरूका लागि ठूलो फाइदा हो, जसलाई आफ्नो ब्याट्री चार्ज गर्न बारम्बार सतहमा आउनु पर्थ्यो वा स्नोर्कलको प्रयोग गर्नु पर्थ्यो। लामो समयका लागि लुक्न सक्ने यो क्षमताले दुश्मनका लागि तिनीहरूलाई ट्र्याक गर्न अत्यन्तै कठिन बनाउँछ। यी पनडुब्बीहरू तटीय रक्षा र जहाज विरोधी अपरेसनहरूका लागि धेरै प्रभावशाली मानिन्छन्। आणविक आक्रमण पनडुब्बीहरू। यस्तै दोस्रो प्रकारमा आणविक आक्रमण पनडुब्बीहरू रहेका छन्। आणविक शक्तिबाट चल्ने यस्ता पनडुब्बीहरूलाई गहिरो समुद्रमा आक्रमण गर्नका लागि डिजाइन गरिएको हो। यिनीहरूको मुख्य कार्य शत्रुको युद्धपोत, पनडुब्बी र जमिनका ठेगानाहरूमा तीव्र गति र लामो सहनशीलताका साथ आक्रमण गर्नु हो। यिनीहरू धेरै गुप्त हुन्छन्, जसको मतलब तिनीहरूलाई खोज्न कठिन हुन्छ। यिनीहरूमा उन्नत टोर्पिडो र जहाज विरोधी क्षेप्यास्त्र जडान गरिएका हुन्छन्। यस क्लासका पनडुब्बीहरूले गहिरो समुद्रमा दुश्मनको निगरानी गर्ने र निशाना बनाउने क्षमता चिनिया नौसेनालाई प्रदान गर्दछ। तिनीहरूको गति र चुपचाप चल्ने क्षमताले तिनीहरूलाई अझ खतरनाक बनाउँछ। यी पनडुब्बीहरूले गहिरो समुद्रमा चीनको उपस्थिति कायम राख्ने, जासुसी मिसनहरू चलाउने र प्रमुख समुद्री मार्गहरूमा नियन्त्रण स्थापित गर्ने काम गर्दछन्। यिनीहरूले YJ-82 र YJ-18 जस्ता जहाज विरोधी क्षेप्यास्त्रहरू प्रक्षेपण गर्न सक्छन्। चीनसँग 6 देखि 8 वटा साङ क्लास एसएसएनहरू छन् र उनीहरूले यसका उन्नत संस्करणहरू जस्तै टाइप 093A र टाइप 093B माथि पनि काम गरिरहेका छन्। आणविक ब्यालिस्टिक मिसाइल पनडुब्बीहरू। चीनको तेस्रो र सबैभन्दा महत्त्वपूर्ण अर्को सबमरिन पनि छ, जसलाई आणविक ब्यालिस्टिक मिसाइल पनडुब्बीहरू भनिन्छ। यी सबमरिन चीनको आणविक प्रतिरोधक क्षमताको मेरुदण्ड हुन्। आणविक शक्तिबाट चल्ने यी पनडुब्बीहरूले समुद्र मुनिबाट आणविक क्षेप्यास्त्र प्रहार गर्न सक्ने क्षमता राख्छन्, जसले गर्दा शत्रुको पहिलो आक्रमणपछि पनि जवाफी कारवाही सुनिश्चित हुन्छ र चीनको आणविक शक्तिलाई बलियो आधार प्रदान गर्दछ।
यसमा submarine launched ballistic missile JL-2 fit हुन्छ, जसको मारक क्षमता 7000 किलोमिटर भन्दा बढी मानिन्छ। यसले चीनलाई एसिया, रुस र प्रशान्त महासागरमा रहेका जुनसुकै लक्ष्यमा हमला गर्ने क्षमता दिन्छ। प्रत्येक पनडुब्बीले 12वटासम्म SLBM बोक्न सक्ने क्षमता राख्छ। यस क्षमताले चीनलाई विश्वको कुनै पनि कुनाबाट जवाफी कारवाही गर्ने सामरिक शक्ति प्रदान गर्दछ। यसलाई दोस्रो प्रहार क्षमता पनि भनिन्छ, जसको अर्थ शत्रुको पहिलो आणविक आक्रमणपछि पनि समुद्रमुनि लुकेका यी पनडुब्बीहरूले जवाफ दिन सक्षम हुन्छन्, जसले चीनको आणविक प्रतिरोधक क्षमतालाई अति बलियो बनाउँछ। टाइप 094 पनडुब्बीहरू आणविक शक्तिबाट चल्ने भएकोले तिनीहरू सतहमा नआइकनै महिनौसम्म पानीमुनि रहन सक्छन्, जसले तिनीहरूलाई अत्यन्तै गुप्त बनाउँछ। हाल चीनसँग अनुमानित रूपमा 6 भन्दा बढी जिन क्लास SSBNहरू छन् र उनीहरू निरन्तर उत्पादन गरिरहेका छन्। पानीमुनिको ड्रोनिङ युद्ध। आधुनिक पनडुब्बी युद्ध केवल विशाल मानवरहित हतियारहरूमा मात्र सीमित छैन, यसको भविष्य साना, गुप्त र स्वचालित प्रणालीहरूमा समेत निर्भर हुनेछ। यसै सन्दर्भमा चीनले आफ्नो पनडुब्बी बेडाको क्षमतालाई अझ विस्तार गर्न मानवरहित पानीमुनि चल्ने गाडीहरूको विकासमा ठूलो लगानी गरिरहेको छ, जसलाई पानीमुनिको ड्रोनिङ युद्धको नयाँ आयाम मानिन्छ। यी युयुभीहरू पनडुब्बीको हात र आँखाको रूपमा काम गर्छन्। पनडुब्बी आफै जोखिममा नपरिकन यी साना र चल्न सक्ने ड्रोनहरू शत्रुको जलक्षेत्रमा प्रवेश गर्न सक्छन्। चिनिया नौसेनाले युयुभीहरूलाई विभिन्न सामरिक कार्यहरूका लागि प्रयोग गर्ने लक्ष्य राखेको छ। पनडुब्बीहरूले आफ्ना गुप्त स्थानहरूबाट यी ड्रोनहरूलाई लन्च गर्न सक्छन्। यसको मुख्य उद्देश्य अग्रिम जासुसी र निगरानी गर्नु हो, जसले गर्दा शत्रुको युद्धपोतहरूको चाल र पनडुब्बी विरोधी गतिविधिहरूको सही जानकारी पाउन सकिन्छ। यति मात्र होइन, यी युयुभीहरू शत्रुको सोनार प्रणालीलाई धोका दिन वा समुद्रको पिँधमा सुरुङ बिछ्याएर शत्रुको प्रमुख समुद्री मार्गहरू अवरुद्ध गर्न पनि सक्षम छन्। युयुभीको प्रयोगले चिनिया पनडुब्बीहरूको सुरक्षा र प्रभावकारितालाई गुणात्मक रूपमा बढाउँछ। पनडुब्बी आफैमा खतरामा नपरी शत्रुको निकटतम दूरीबाट गोप्य जानकारी सङ्कलन गर्ने यो क्षमताले चीनलाई भविष्यको नौसैनिक प्रतिस्पर्धामा महत्त्वपूर्ण शक्ति प्रदान गर्दछ। यो प्रविधि पनडुब्बी युद्धको नियमहरूलाई परिवर्तन गर्ने क्षमता राख्छ, जसले गर्दा विश्वका अन्य नौसेनाहरूलाई पनि पानीमुनिको यो नयाँ ड्रोन युद्धको तयारी गर्नुपर्ने चुनौती थपिएको छ। चिनिया पनडुब्बीहरू महासागरमा चुनौती। हिन्द महासागर भारतका लागि मात्र नभई विश्वव्यापी व्यापार र सामरिक सन्तुलनका लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। यस क्षेत्रमा चिनिया आणविक पनडुब्बीहरूको बढ्दो उपस्थितिले भारत, संयुक्त राज्य अमेरिका सहित अन्य सहयोगी राष्ट्रहरूका लागि समेत ठूलो चिन्ताको विषय बनेको छ। चीनले आफ्नो स्ट्रिङ अफ पल्स रणनीति अन्तर्गत हिन्द महासागरमा बन्दरगाह र सैन्य सुविधाहरूको विकास गरिरहेको छ। चिनिया पनडुब्बीहरूले प्रमुख समुद्री मार्गहरूमा निगरानी राख्न सक्ने र कुनै पनि सङ्घर्षको स्थितिमा समुद्री व्यापारलाई प्रभावित गर्न सक्ने भएकोले यो सीधा भू राजनीतिक चुनौती हो। त्यसो त यता प्रशान्त महासागरमा पनि चीनको पनडुब्बी बेडाले अमेरिकाको सातौं बेडालाई सीधा चुनौती दिँदै आएको छ। चीनको आणविक ब्यालिस्टिक मिसाइल पनडुब्बीहरू यसै क्षेत्रको गहिराईबाट अमेरिकाका जुनसुकै स्थानमा प्रहार गर्न सक्ने दोस्रो प्रहार क्षमता कायम राख्छन्, जसले क्षेत्रीय अस्थिरता बढाएको छ। चिनिया पनडुब्बीहरूले समुद्री मार्गहरूमा निगरानी राख्न सक्ने र कुनै पनि सङ्घर्षमा समुद्री व्यापार प्रभावित गर्न सक्ने भएकोले यतिबेला चिनिया पनडुब्बीको बढ्दो शक्तिले विश्व शक्ति सन्तुलनमा गहिरो असर पारिरहेको छ। यसले प्रशान्त र हिन्द महासागरमा रहेका राष्ट्रहरूबीच रणनीतिक प्रतिस्पर्धा बढाएको छ। संयुक्त राज्य अमेरिका र उसका सहयोगी राष्ट्रहरूले चिनिया पनडुब्बीहरूको गतिविधिमाथि कडा नजर राखिरहेका छन् र आफ्नो नौसैनिक क्षमतालाई पनि अपग्रेड गरिरहेका छन्। यो अवस्थाले एक नयाँ प्रकारको शीतयुद्धको स्थिति सिर्जना गर्न सक्छ, जहाँ समुद्रमुनि हुने युद्ध एक महत्त्वपूर्ण आयाम बन्न सक्छ। चीनको आणविक पनडुब्बी फ्लिट उसको बढ्दो समुद्री शक्तिको एक महत्त्वपूर्ण स्तम्भ हो, जसले उसलाई विश्वव्यापी मञ्चमा एक ठूलो सामरिक शक्तिको रूपमा स्थापित गरेको छ। वास्तवमा चीनका यी पनडुब्बीहरू केवल पानीमुनि चल्ने जहाज मात्र नभएर चीनको बढ्दो विश्वव्यापी महत्वाकांक्षा र बदलिदो सामरिक संसारको प्रतीक हुन्। चीनको ग्रेट सबमरिन वाल।
चीनको पनडुब्बी शक्तिले आफ्ना पनडुब्बीहरूलाई सुरक्षित राख्न र शत्रुको आक्रमणबाट जोगाउनका लागि एक अभेद्य रक्षा प्रणालीको निर्माणमा पनि ठूलो लगानी गरिरहेको छ। यस प्रणालीलाई सामरिक विश्लेषकहरूले पानीमुनिको मुहान पर्खाल वा चीनको समुद्री रेशम मार्गको रक्षा किल्लाको रूपमा व्याख्या गर्ने गर्दछन्। यो अवधारणा विशेष गरी चीनको तटीय र नजिकैको समुद्रमा शत्रुको पनडुब्बी विरोधी युद्धकलाको क्षमतालाई शून्यमा झार्ने उद्देश्यका साथ विकसित गरिएको हो। यो पर्खाल कुनै भौतिक संरचना नभई अत्याधुनिक प्रविधिहरूको एउटा विशाल र जटिल नेटवर्क हो। यस निर्माणको मुख्य उद्देश्य चिनिया पनडुब्बीहरूको सुरक्षित बर्थिङ र डिपार्टिङ, मतलब आउने जाने सुनिश्चित गर्नु र प्रशान्त महासागरमा रहेका अमेरिकी वा जापानी पनडुब्बीहरूलाई चिनिया जलक्षेत्रमा प्रवेश गर्नबाट रोक्नु हो। यो प्रणाली मुख्यतया समुद्रको पिँधमा जडान गरिएका विभिन्न सेन्सरहरू, सोनार प्रणालीहरू र इलेक्ट्रोनिक उपकरणहरूको एकीकृत जालो हो। यो पर्खाल अन्तर्गत स्थिर ध्वनिक सेन्सरहरू समुद्रको पिँधमा स्थायी रूपमा जडान गरिएका हुन्छन्, जसले विदेशी पनडुब्बीहरूले उत्पन्न गर्ने हल्का ध्वनिलाई पनि पत्ता लगाउन सक्छन्। यी सेन्सरहरूले लगातार डाटा सङ्कलन गरी चिनिया नौसेनाको कमान्ड सेन्टरमा पठाउँछन्, जसले गर्दा शत्रुको पनडुब्बीको गति, दिशा र प्रकारको वास्तविक समय ट्र्याकिङ गर्न सम्भव हुन्छ। यसका साथै यो पर्खालले मानवरहित पानीमुनि गाडीलाई पनि समावेश गर्छ। पनडुब्बीबाटै लन्च गर्न सकिने यी साना र गुप्त ड्रोनहरूले अग्रिम जासुसी गर्ने, शत्रुको सोनार प्रणालीलाई धोका दिने वा सुरुङ बिछ्याएर शत्रुका जहाजहरूको मार्ग अवरुद्ध गर्ने क्षमता राख्छन्। यसबाहेक समुद्री निगरानी उपग्रहहरूले समुद्रको सतहमा पनडुब्बीका कारण हुने सूक्ष्म परिवर्तनहरूलाई निगरानी गर्छन्, जसले पनडुब्बीको उपस्थितिबारे सङ्केत दिन सक्छ। यी सबै सेन्सरहरूबाट प्राप्त विशाल डाटालाई कृत्रिम बौद्धिकता प्रणालीको प्रयोग गरी विश्लेषण गरिन्छ, जसले सामान्य समुद्री आवाज र शत्रुको पनडुब्बीको आवाज बीचको भिन्नता छुट्याउन मद्दत गर्दछ र तत्काल खतराको अवस्थामा छिटो निर्णय लिन सहयोग पुर्याउँछ। यो ग्रेट सबमरिन वालले चीनको पूर्वी तट, विशेष गरी ताइवान र जापान नजिकैको क्षेत्र र दक्षिण चीन सागरमा चीनको रणनीतिक पनडुब्बी गस्ती मार्गहरूलाई शत्रुको पहुँचबाट पूर्ण रूपमा सुरक्षित बनाउने लक्ष्य राखेको छ। यो सुरक्षा किल्ला निर्माणको मुख्य उद्देश्य चीनको आणविक प्रतिरोधक क्षमतालाई ग्यारेन्टी दिनु हो, ताकि कुनै पनि द्वन्द्वको स्थितिमा चीनको आणविक पनडुब्बीहरू सुरक्षित रूपमा गहिरो समुद्रमा प्रवेश गरी जवाफी कारबाहीको लागि तयार हुन सकुन्। यो प्रविधि र पूर्वाधारको विशाल नेटवर्कले चीनलाई आफ्नो जलक्षेत्रमा लगभग अदृश्य लाभ प्रदान गर्दछ, जसले गर्दा पश्चिमा राष्ट्रहरूको पनडुब्बी विरोधी युद्धकला मिसनहरू अत्यन्तै जोखिमपूर्ण र जटिल बनेका छन्। यो पर्खाल चीनको बढ्दो विश्वव्यापी सामरिक महत्वाकांक्षालाई सुरक्षित गर्ने एक महत्त्वपूर्ण र गम्भीर आयाम हो। अन्त्यमा चीनको आणविक पनडुब्बी शक्तिको तीव्र वृद्धिले विश्वव्यापी सामरिक समीकरणलाई निर्णायक रूपमा परिवर्तन गरिरहेको छ। टाइप 093 र टाइप 094 जस्ता अत्याधुनिक पनडुब्बीहरू, UUV प्रविधिमा भएको लगानी र पानीमुनिको मुहान पर्खाल जस्ता रक्षात्मक संरचनाहरूको विकासले चीनलाई प्रशान्त र हिन्द महासागर दुवैमा एक दुर्जेय शक्तिको रूपमा स्थापित गरेको छ। चीनको यो अदृश्य समुद्री शक्तिले अमेरिका र उसका सहयोगी राष्ट्रहरूका लागि गम्भीर सुरक्षा चुनौती खडा गरेको छ, जसले गर्दा विश्वव्यापी रूपमा नौसैनिक प्रतिस्पर्धा बढेको छ। यो अवस्थाले स्पष्ट संकेत गर्दछ कि समुद्रमुनि चलिरहेको यो शक्ति प्रदर्शन कुनै सैन्य आधुनिकीकरण मात्र होइन, बरु यो चीनको विश्वव्यापी महत्वाकांक्षा र भविष्यको भू राजनीतिमा आफ्नो निर्णायक भूमिका सुरक्षित गर्ने एक दृढ संकल्पको प्रतीक हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।